यहाँसम्म आउनलाई मैले धेरै दुःख, सङ्घर्ष, स्ट्रगल गरेको छु है। तैँले हामीले सपोर्ट नगरे त यहाँ कसरी आइस? बुढालाई चाहिँ बाहिर पठाएर आफू चाहिँ दिनरात केटासँग मजमस्ती गरेर हिँडिराखे। म फ्ल्याङ्गी छु, मेरो मनमा पाप पनि छैन, म फ्ल्याङ्गी छु, जसलाई पनि म आफ्नो मान्छु, आफन्त ठान्छु, वचन होस् चाहे जो जसलाई पनि म विश्वास गर्छु। पास्टमा दुईजनाको रिलेसनसिपमा चाहिँ एकअर्काको मन मिल्दैन हैन, एकअर्काको विचार मिल्दैन भने चाहिँ बेलैमा टाढा भएको राम्रो हो नि त। दिनरातै झगडा गरेर कुटपिट गरेर बस्ने कुरा पनि त हुँदैन नि त। दुईजनाकै सोच विचारले टाढा भएको हुन्छ, टाढिएको हुन्छ, तर गलत अन्तिममा केटी मान्छे हुँदो रहेछ क्या। अनि यो मेरो पास्टको कुरा हो, पछाडि फर्केर हेर्ने चलन छैन मेरो। खान्छ कि क्या हो, के खाल, कसैले छ्याङ खाँदैमा, कसैले जाँड खाँदैमा, कसैले निगार खाँदैमा तिमीहरूलाई पो के छ र? भिडियो हालिदिइहाल्यो, ऱ्याङ ऱ्याङ नराम्रो कमेन्ट गरे, जे पाए त्यही जे पनि भन्न पायो। त्यो बुढा दुःख गर्नु गएको छ, बुढी नेपालमा सेक्स गर्दै हिँड्छ अरे। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म चाहिँ खासै सन्चो छैन, कस्तो काटी काटी दुखिरहेछ। अनि सो आज चाहिँ मेरो दिमागले पनि काम गरेको छैन। धेरै भयो कि नेगेटिभ कमेन्टहरू पनि आएको एकदम धेरै भयो। अनि त्यसैले होइन, मैले जवाफलाई जवाफमा दिएर फर्काउन नसक्ने भन्ने हुँदैन, तर पनि हदभन्दा धेरै धेरै मान्छेलाई होइन, मान्छे बोल्नै छोडेपछि मान्छेहरूले बोल्ने हदहरू पनि पार गर्न सक्दो रहेछ क्या। अब म चुप लागेर बसिरहेको छु, तर पनि जुनै भिडियोमा पनि त्यस्तो नेगेटिभ केही छैन होइन, तर जुनै भिडियोमा पनि गाली गलौज चाहिँ आइरहेको हुन्छ क्या, एकजनाले मात्रै होइन क्या फेरि, किन त्यस्तो? अनि म सम्झिन्छु क्या, मैले त्यस्तो गलत त केही गरे जस्तो लाग्दैन होइन, मैले त्यस्तो घोच्याएर कसैलाई केही भने जस्तो लाग्दैन। मेरो नेचुरल, मेरो भ्लग छ नि, मेरो भ्लग मेरो नेचुरल हो के। अनि नराम्रो कमेन्ट गर्नेहरूले मात्रै मेरो भ्लग हेर्दैन, मेरो फ्यामिलीले हेर्नुहुन्छ, मेरो बाबाले हेर्नुहुन्छ, मेरो दाइले हेर्नुहुन्छ, मेरो आफन्त आफ्नो मान्छेले हेर्छ, छरछिमेकले हेर्छ, मेरो शत्रुहरूले हेर्छ, मेरो दुश्मनहरूले हेर्छ। तर पनि सबैले हेर्छ क्या, मेरो साथीभाइले हेर्छ। अनि भिडियोभन्दा पनि धेरै कमेन्ट हेर्छन् क्या मान्छेहरूले, कस्तो कमेन्ट आयो, के आयो, कस्तो आयो। अनि मलाई कमेन्ट अनुसार गरिराखेको छस् भन्छ क्या। कमेन्ट अनुसार मैले गरेर हिँडेको छैन। तपाईँहरूको सोच, तपाईँहरूको विचार, तपाईँहरूको भावना, तपाईँहरूको इच्छा राख्नुहुन्छ मेरो भिडियोमा, तर जुनै पनि भिडियो मेरो नेचुरल हुन्छ। म जे छ त्यही, त्यो भिडियोको लागि देखाएर हिँडेको हुँदिनँ, जे छ त्यही मेरो नेचुरल जे छ त्यही देखाइरहेको हुन्छु होइन। तर मान्छेलाई पच्दैन नेचुरल भिडियोहरू, नपचेपछि यसको नाटक, यसको चटक होइन। अब मैले अस्तिको दिन कि हिजोको भिडियोमा छ्याङ खाएको देखाएको थिएँ, त्यो स्वाभाविकै कुरा हो नि। मान्छेहरूले छ्याङ खान्छन्, बियर खान्छन्, वाइन खान्छन्, खानु जन्मिएकोहरू हो हामी, खाइन्छ, आफ्नो मनले जे माग्छ त्यही खाइन्छ क्या। अब मैले छ्याङ खाएँ त म चुरोट खाने, गाँजा खाने भएँ होइन। अब म छ्याङ खाएको छु, मान्छेले के कमेन्ट गरिरहेछ त, ए यो त जे पनि खाने रहेछ, यो त यस्तो खाएर हिँड्ने खालको केटी रहेछ। अरे यार, मैले मेरो भिडियोमा जस्तो नेचुरल देखाएको छु त्यही त देख्नु भएको हो नि तपाईँहरूले, होइन र? अनि घरिघरि मलाई के लाग्छ भने नि, त्यस्तो नेगेटिभ भिडियो त केही पनि पब्लिक गरेको हुँदिनँ, तर पनि भिडियो अपलोड गर्न पाएको छैन, नराम्रो यसलाई नराम्रो भनौँ भनेर पोजिसनमा बसिरहेको हुन्छ क्या मान्छेहरू। नराम्रो कमेन्ट गर्छु म यसलाई भन्दै एकदम धेरै यस्तरी पोजिसनमा बसेको हुन्छ क्या मान्छेहरू। अनि अब प्रायः जस्तो मेरो फ्यामिलीमा मेरो बुवा हेर्दा बुढो भए पनि एकदम धेरै कमेन्टहरू पढ्नु जान्नुहुन्छ क्या, चाहे नेपाली होस् चाहे इङ्ग्लिस हो, मभन्दा पर्फेक्ट हुनुहुन्छ क्या। अनि हिजो बाबाले कल गरेर कस्तो खालको भिडियो अपलोड गर्छिस्, खै त्यो त मैले पुरै हेर्दिनँ, तर कमेन्ट कस्तो आउँछ तेरोमा भन्ने खालको कुरा गर्नुभयो। अनि धेरैले मेरो कमेन्ट चाहिँ पढ्दो रहेछन् क्या, यस्तो त्यस्तो। म कमेन्टको पछि लागेको होइन, म बुझ्छु, तर दिन केही दिन केही दिन केही दिन केही कमेन्ट नराम्रो आएपछि भिडियो अपलोड पनि कसरी गर्नु? अस्ति 2 दिनसम्म मैले भिडियो अपलोड गरिनँ, तपाईँहरूकै कमेन्ट त्यस्तो आएर मैले नगरेको। मेरो समस्या केही पनि छैन, म त जे छ त्यही नेचुरल देखाउने हो।
मैले गर्दा आएको अरे हौ भनिदिनु न, मैले गर्दा आएको अरे।
अब धेरैले मन पराउनुहुन्छ होला, धेरैले मन पराउनु हुन्न होला, त्यो तपाईँहरूको ठाउँमा छ नि त। तर मान्छेलाई यसरी घोच्याएर हेपेर थचारेर तल्लो स्तरमा राखेर भन्न त पाएन नि त। अब खोज्दै पनि लोकेसन ट्याग गरेर खोज्दै जाउँ पनि कहाँ खोज्दै जाउँ यति धेरै मान्छेलाई, होइन? तपाईँहरूलाई मेरो भिडियो हेर्नु मन छैन भने ठिकै छ नि त। सबैको नजरमा फुल्नलाई म फुल पनि होइन, सबैलाई मन पराउनलाई म पैसा पनि होइन। र अर्को कुरा भनेको कमेन्ट त्यस्तो आउँछ ल, त्यो भनेको त्यो ठाउँमै हुन्छ। अनि अब जब मेरो बहिनीको कुरा आयो,
के भनेको थियो, यसरी भनेको थियो, यो बहिनीलाई धर, यो बहिनीलाई काठमाडौँ बस्नु फापेन छ, पठाइदेऊ भनेर भनेको छ। यहाँ आइजा, तैँसँग जान्छु जाठी, एउटा राडी केटीले मलाई भनिरहेको थियो।
यस्तो हो, म चाहिँ के भन्छु भने नि, म मेरो बहिनी भन्दा अलिकति एजेड नै हो, धेरै एजेड हो। यसको माइली दिदी पनि मेरो बहिनी हो, म ऊभन्दा 2-3 वर्षले नै एजेड छु। मेरो बहिनी सानो छ, बोल्नको तमिज छैन भन्नुहुन्छ, यसको यो हेलेले फेलेले यो बेसिया हो यो ठिक छ नि त, मान्छे हो। तपाईँहरूले सोच्नु, तपाईँहरूको सोचाइ गलत होला होइन, तर मैले सङ्गत गरेको छु नि त, यो कस्तो छ, यो के गर्छ, यो के गरेर हिँड्छ, यसले गलत काम गर्यो भने त म त उसको दिदी हो नि त, मैले यसलाई गाली गर्न पाउँछु होला, मैले यसलाई पिट्न पनि पाउँछु होला, यो नराम्रो गलत गरेर हिँड्यो भने त। तर मेरो नजरमा ऊ एकदम सही छ नि त। अनि तपाईँहरूले जति नै नराम्रो कमेन्ट गरे पनि मलाई केही फरक पर्दैन होइन। तर मेरो बहिनी त सामाजिक सञ्जालमा एक्टिभ छैन नि त, एक्टिभ नहुनेहरूलाई एकदम गाह्रो हुन्छ यस्तो कुराहरू पचाउन। अब त्यस्तो कमेन्ट आउँछ, हिजोको भिडियो त त्यस्तो केही गरेको जस्तो लाग्दैन त दिदी, किन यस्तो आएको? अस्तिको दिनको भिडियोमा हेर्नु तपाईँहरूले, कमेन्ट अफ गरेको छु मैले, के विधि गाली आएको? सबभन्दा धेरै मलाई भन्दा मेरो बहिनीलाई आएको छ। मेरो बहिनीलाई गाली गर्नु भन्ने, मेरो बहिनीलाई गाली गरेको भनेकै मलाई गाली गरेको जस्तो हो, किनभने मेरो भिडियोमा आएर तपाईँले कमेन्ट गर्नु भएको छ नि त। अनि अर्को कुरा, अब हुन त तपाईँहरूलाई म यो डिसिजन दिँदिनँ कि भिडियो हालौँ या नहालौँ भनेर। अब त्यो त तपाईँहरूले नहेरीसम्म भिडियो मैले जति भिडियो हाले पनि तपाईँहरूले नहेरीसम्म भिडियो पनि हुँदैन, म मान्छु, म बुझ्छु। तर होइन, तपाईँहरूले चाहिँ गुराँस अफिसियल च्यानललाई चाहिँ यति धेरै गाली गलौज अरूलाई पनि भनिराख्नु भएको हुन्छ, तर मैले चाहिँ धेरै सहे जस्तो लाग्यो क्या, एकदम धेरै सहे जस्तो लाग्यो, धेरै कुराहरू सुने जस्तो लाग्यो। किनभने म यहाँसम्म आउनलाई मैले धेरै दुःख सङ्घर्ष स्ट्रगल गरेको छु है। यो दुःख सङ्घर्ष स्ट्रगल भनेको सबैको आफ्नो आफ्नो हुन्छ। भन्नुहुन्छ होला तैँले हामीले सपोर्ट नगरे त यहाँ कसरी आइस? यहाँ मेरो परिश्रम, मेरो दुःख, मेरो स्ट्रगल, मेरो सङ्घर्षले आयो होला नि त। मेरो सङ्घर्ष नभए, मेरो दुःख नभए, मैले भिडियो पोस्ट नगरेको भए, तपाईँहरूले नरुचाएको भए, यहाँ दुइटैको हात छ नि त। तपाईँहरूले त्यस्तो भन्न पनि मिल्दैन नि त। मैले गर्दा, हामीले गर्दा यहाँसम्म आइस हो। दर्शक भनेको, आफ्नो युट्युब फ्यामिली भनेको, आफूले माया गर्ने मान्छे भनेको नि हाम्रो लागि चाहिँ तपाईँहरू भगवान स्वरूप हो होइन। किनभने तपाईँहरूले हाम्रो भिडियो हेर्नुहुन्छ, रुचाइदिनुहुन्छ, अनि सोच विचार राखेर कमेन्ट पनि गर्नुहुन्छ, मैले मान्छु। तर हदभन्दा धेरै पार गर्नुहुन्छ क्या तपाईँहरूले। मलाई एउटा सिसले यस्तो कमेन्ट गर्नुभएको छ कि त्यो कमेन्टले चाहिँ मलाई धेरै नै चित्त दुखेको छ क्या। बुढालाई चाहिँ बाहिर पठाएर आफू चाहिँ दिनरात केटासँग मजमस्ती गरेर हिँडिराखेको छ अरे, आफ्नो दाजुभाइसँग हिँड्न पनि नपाउने, अनि कुन चाहिँ केटासँग मजमस्ती गरेर हिँडेको रहेछु। नजिक आएर, अगाडि आएर, फेस टु फेस आएर भन क्या, यति दुई शब्द भनिजेलमा मैले तिमीलाई के गरिसक्छु र कहाँ पुर्याइसक्छु भन्ने कुरा त मलाई मात्रै थाहा छ नि त। तिमीले मलाई एकैचोटि नेगेटिभ सोच्छौ होइन। म फ्ल्याङ्गी छु, मेरो मनमा पाप पनि छैन, म फ्ल्याङ्गी छु, जसलाई पनि म आफ्नो मान्छु, आफन्त ठान्छु, जोसँग पनि म नजिक हुन्छु, एकै वचन होस् चाहे जसलाई पनि म विश्वास गर्छु, तर त्यो मेरो कमजोरी हो, म मान्छु। म जसलाई पनि आफ्नो सोच्छु, मेरो मनमा पाप छैन, म फ्ल्याङ्गी बोल्छु होइन। झुटो बोल्ने भएको भए त यतिखेरसम्म त म सबैको नजरमा राम्रो बन्थेँ होला, तर म एकदम सही बोल्ने भएर क्या, एकदम मनदेखि मन लाएर बोल्ने भएर चाहिँ म सबैको नजरमा गलत भइराखेको छु नि त होइन।
अनि तिम्रो कुरा नकाटी, मेरो कुरा नकाटी कसैलाई पनि खाना पस्दैन, त्यो त मलाई थाहा भएकै कुरा हो। ठिकै भएछ, कुरा त काट्नुपर्छ त्यस्तै गरेपछि अरे। मैले कुरा काट्ने काम चाहिँ केही गरे जस्तो लाग्दैन, किनभने सबैको आफ्नो आफ्नो पास्ट हुन्छ होइन। अब पास्टमा दुईजनाको रिलेसनसिपमा चाहिँ एकअर्काको मन मिल्दैन होइन, एकअर्काको विचार मिल्दैन भने चाहिँ बेलैमा टाढा भएको राम्रो हो नि त। अब मेरो सोच मिलेन, मेरो विचार मिलेन, उसँग मेरो भावना मिलेन, मेरो सब थोक मिलेन, अनि उसैसँग चाहिँ दिनरातै झगडा गरेर कुटपिट गरेर बस्ने कुरा पनि त हुँदैन नि त। अनि तर दुईजनाको रिलेसनसिपमा चाहिँ दुईजनाकै सोच विचारले टाढा भएको हुन्छ, टाढिएको हुन्छ, तर गलत अन्तिममा केटी मान्छे हुँदो रहेछ क्या। अहिलेसम्म मलाई कतिले गलत भनिराख्नु भएको छ, तर सही के हो गलत के हो मैले मुख खोलेर बोल्न पनि त पाएको छैन नि त। मैले मुख खोलेर कसैलाई भन्न पनि पाएको छैन र भन्दिनँ पनि। यो मेरो पास्टको कुरा हो, पछाडि फर्केर हेर्ने चलन छैन मेरो। म जसरी नै अगाडि निरन्तर अगाडि नै बढिरहनेछु, यसरी नै मेरो जिन्दगी यस्तै हुनु पर्यो क्या। मेरो जिन्दगीमा म खुसी हुनु पर्यो, मेरो जिन्दगीमा म खुसी हुनु पर्यो होइन। मलाई त्यो यो त यस्तो त उस्तो होइन। यो गुराँस भन्ने जन्तु त एकहोलो झ्याप पनि खाँदो रहेछ, अनि पुरै चुरोट पनि खान्छ कि क्या हो, के खालको आइमे हो यो छिरे। कसैले छ्याङ खाँदैमा, कसैले जाँड खाँदैमा, कसैले निगार खाँदैमा त्यसले चुरोट खान्छ, त्यसले खै के के खान्छ, नराम्रो चिजहरू खान्छ भन्ने हुन्छ र? खानु जन्मेको खानु त पर्छ त। लिम्बूको छोरी हो, जातले पाएको, जाँड खाने हो, छ्याङ खाने हो, के खाएर लम्पसार भएर रोडमा गएर ब्लाङ्गै सुतेको पनि छैन। लिमिटले खाने हो, टाइममा खाने हो। हाम्रो पनि त पीडा होला, हाम्रो पनि त वेदना होला, हाम्रो पनि त टेन्सन होला हैन। तिमीहरू नराम्रो कमेन्ट गर्नेलाई मात्रै टेन्सन हुँदैन नि त, मलाई पनि त छ नि त टेन्सन। हामी त व्यवहारमा परेको मान्छे, व्यवहारिकता मान्छे, केही गर्न पनि 10 पटक सोच्नुपर्छ हैन। हाम्रो त आफ्नै व्यवहार हुन्छ, व्यक्तिगत कुराहरू हुन्छ, आफ्नो प्राइभेसी कुराहरू हुन्छ। तिमीहरूलाई पो के छ र, भिडियो हालिदिइहाल्यो, ऱ्याङ ऱ्याङ नराम्रो कमेन्ट गर्यो, जे पायो त्यही कमेन्ट गर्यो, जे पनि भन्न पायो। तर त्यो कमेन्ट पचाउनु सक्ने त हामीसम्ममा क्षमता छ नि त। तपाईँहरूले त मैले भिडियो पोस्ट गर्छु, तपाईँहरूले ब्लाङ बुडुङ जे पाए त्यही तपाईँहरूको इच्छा लागेको कुराहरू गर्नुहुन्छ, तर त्यो कुरा त मैले पचाउनु सक्नु पर्यो नि त। अहिलेसम्म मैले पचाइराखेको छु नि त यस्तो कुराहरू। कहिलेसम्म भन्ने खालको कुरा आयो क्या, कहिलेसम्म मैले यति कुराहरू सहनु पर्ने, कतिन्जेलसम्म मैले युट्युब चलाइजेलसम्म या युट्युब छोडिन्जेलसम्म हैन। यस्तै हो, बुढा दुःख गर्नु गएको छ, बुढी नेपालमा सेक्स गर्दै हिँड्छ अरे। ठिकै छ, सबैको सोच, सबै आफू कस्तो छ भनेर एकचोटि आफ्नो थोपडा ऐनामा गएर हेरेर आउनुपर्छ क्या बहिनी, अनि मात्र भन्नुपर्छ अरूलाई म कस्तो छु भन्ने कुरा। यस्तो हामी यो फ्ल्याङ्गी बोल्ने मान्छेहरूको चाहिँ मनमा पाप पनि हुँदैन होइन। हामीले अहिलेसम्म लुकी छुपी केही पनि गरेको छैन। अनि तिमीले चाहिँ अहिलेसम्म कति लुकी छुपी गरेर गरेको छ त्यो त भगवान्ले थाहा छ नि त। तिमीले पो सामाजिक सञ्जालमा देखाउन सक्दैनौ, गर्न सक्दैनौ, हरेक कुरा लुकाउन सक्छौ तिमीले, तर म लुकाउन सक्दिनँ, जे पनि देखाइदिन्छु मेरो युट्युब फ्यामिलीलाई होइन। त्यो हो नि त। गुराँस त्यो तिम्रो बाँदरमुखी बहिनीलाई अलिक राम्रोसँग बोल भन्न त घर पठाइदे, यसलाई काठमाडौँ फापेन जस्तो छ अरे। ठिकै छ नि त, उसको सोच, उसको विचार, उसको सबैको आफ्नो आफ्नो हेबिट हुन्छ क्या, कसरी बोल्ने, के गरेर बोल्ने, झर्केर बोल्ने कि रिसाएर बोल्ने कि नरम बोल्ने कि थोरै बोल्ने कि यति बोल्ने कि, कसै बोल्दै नबोल्ने पनि हुन्छन्, कसै फ्लाङ फ्लुङ बोल्ने पनि हुन्छन् होइन। तर त्यस्तो मान्छे चाहिँ गलत हुन्छ। अब मेरो मनमा पाप छैन, म फ्लाङ फ्लुङ बोल्छु, म गलत भएँ अनि ल म चुपचाप बसेको दिन चाहिँ म सही हुने रहेछु होइन। ठिकै छ नि त। मैले यो सामाजिक सञ्जालमा एक्टिभ भएपछि धेरै कुराहरू सुन्नु पर्यो होइन। व्यक्तिगत आफ्नै पीडा होला मसँग, मेरो आफ्नै दुःख होला, अझै तपाईँहरूले पनि धेरै दुःखहरू दिनुभयो क्या, मलाई धेरै दुःखहरू थपिदिनु भयो क्या होइन।
मेरो पीडामा पनि हाँसिदिनु भयो क्या, मेरो घाउमा पनि तपाईँहरूले नुन छर्केर झन् धेरै बल्झाइदिनुहुन्छ क्या। मेरो पास्ट छ, नभएको होइन, छ। कसको हुँदैन यार पास्ट, सबैको हुन्छ नि त, आफ्नो आफ्नो पास्ट हुन्छ। सानो मिस्टेक, सानो गल्तीले सबै आफूले माया गरेको मान्छेहरू टाढा हुनुपर्छ। मैले नुन पनि गुमाएको छु, मैले सुन पनि गुमाएको छु, मैले सबै गुमाएको मान्छे हो क्या। मैले मेरो आफ्नो आफन्त, मेरो फ्यामिली, मेरो जिन्दगी सबै गुमाइसकेको मान्छे हो क्या। त्यसैले म सबैदेखि टाढा भएर पनि एक्लै काठमाडौँको ठाउँमा होइन हाँसेरै हिँडिरहेको छु त, रमाएरै हिँडिरहेको छु। घर जाँदा पनि म पाहुना जस्तो भएर जान्छु होइन। मेरो जाने ठाउँ कहाँ छ त? मैले बाचिन्जेलसम्म त रमाइलो गर्नु परेन। म कसैसँग हाँसेँ, कसैसँग रमाइलो गरेँ भन्दैमा के म भालु हुन्छु, म रन्डी हुन्छु होइन? कसैसँग म नजिक भए त ल मेरो पनि त साथीभाइ होला, इष्टमित्र होला, कसैको आश लाग्ला, मलाई पनि त जिन्दगी हो नि त मेरो पनि, यसले पो साथ देला कि भन्ने हुन्छ नि त, उसले पो बुझ्ला कि, उसले पो मेरो कुरा सुनिदिन्छ कि भन्ने हुन्छ नि त। मैले मेरो दाइलाई पनि मैले विदेश पठाएँ, मेरो बोयफ्रेन्डलाई पनि मैले विदेश पठाएँ। म एउटा व्यवहारमा परेको मान्छे, म व्यवहारको परिपक्व छु, चाहे दुःख होस् चाहे सुख होस्, पैसा भनेको मान्छेमा सधैँ हुन्छ भन्ने हुँदैन, कहिले हुन्छ कहिले हुँदैन। अब म हाँसेर हिँड्छु, भिडियो बनाउँछु भन्दैमा चाहिँ म गलत हुन्छु त होइन? तपाईँहरूको गलत सोचलाई चाहिँ आफूसँगै राख्नु क्या, मलाई नदिनु, मलाई चाहिएको छैन तपाईँहरूको गलत सोच। मैले होइन अब के कमेन्टको रिप्लाई दिइराख्नु होइन, किन सबैसँग नराम्रो भइराख्नु भनेर चाहिँ मैले अहिलेसम्म कति कमेन्टहरू अफ गरेको छु होइन। मेरोमा भिडियोमा भ्युज भन्दा धेरै कमेन्ट आइरहेको हुन्छ होइन, ठिकै छ नि त। मेरो पनि त सुनाउनै नसक्ने सपनाहरू होला होइन, कसैलाई भन्नै नसक्ने पीडाहरू होला, कसैमाथि सेयर गर्नै नसक्ने। अब मलाई यस्तो पीडा भयो भन्दै होइन, हाँसेर नहिँडेर चाहिँ मलाई यस्तो पीडा भयो भन्दै रुँदै रुँदै चिच्याउँदै कराउँदै हिँड्नु त, सबैलाई भिख माग्दै हिँड्नु त मैले, त्यो त भएन नि त। तपाईँहरूले माया गरेर यहाँसम्म आएको छु, 1 लाख 1K subscriber पुगेको छ, 1,01,000 सब्सक्राइबर पुगेको छ। तपाईँहरूकै माया साथ सपोर्टले त हो नि होइन र? अब के त्यो च्यानल मैले छोडिदिनु? मैले कति दुःख गरेको छु होला त्यो च्यानलमा। भन्छन् मान्छेले कमेन्टको पछि नलाग्नु भनेर होइन, कमेन्टको पछि नलाग्नु भन्छ नि मान्छेले, तर भने जस्तो हुने भए त के के हुन्थ्यो होला क्या। कमेन्टको पछि म लागेको होइन, तर नराम्रो कमेन्ट आएर जति पचाउँदाखेरि जति चुप लागेर बस्यो त्यति मान्छेले बोल्ने हद पार गर्दो रहेछ क्या। त यस्तो केटी, त उस्तो केटी, तेरो बोयफ्रेन्डलाई पठाएर बाहिर, त यहाँ केटासँग बसिरहेछस्, नाटोसँग बसिरहेछस्, कुरेर बस्दैनस्, पर्खेर बस्दैनस्। यदि म पर्खेर बसेँ भने चाहिँ त्यो बेला के भन्छौ तिमीहरूले? म हाँसेर हिँड्यो भने ए यो त कति फ्याली, कति बेसिया, हे गरेर हिँड्यो, हुँ गरेर हिँड्यो। अरे यार, हाँसेर जिन्दगी जिउन पाइँदैन कसैले, सधैँ रुएर मात्रै जिन्दगी चल्छ। हुन त यो मेरो व्यक्तिगत कुरा हो, यो मेरो लाइफ हो, यो मेरो जिन्दगी हो, मैले जसरी जिउनु मन लाग्छ त्यसरी जिउनु पर्छ। तर तिमीहरूको सोचलाई चाहिँ नि मेरो पैताला मुनि राखेर गिराउँछु क्या म, हैन? जिन्दगीमा अझै अघि बढ्नु छ, केही गर्नु छ, ठुलो सपना त छैन मेरो, तर पनि केही गर्नु छ मलाई, केही बन्नु छ। मलाई हिजोको दिनमा कसैले पनि चिन्दैन थियो, यो केटी यस्तो यो केटी उस्तो भनेर कसैले पनि चिन्दैन थियो। त्यतिखेर ठिक्क थियो त, मलाई पुगेकै थियो त। के युट्युबमा चाहिँ युट्युब मात्र गरी खाने भाडा हो भन्नुहुन्छ तपाईँहरूले? हो, हाम्रो लागि त युट्युब मात्र गरी खाने भाडा हो। युट्युब छ र हामी छौँ, मेरो जिन्दगी छ, युट्युब छ, मेरो जिन्दगी छ, हैन? दुःख गरेको अनुसार हैन, परिश्रम गरेको अनुसार फल पाइराखेको छ नि त। दुःख कसैलाई छैन, सबैलाई छ। पीडा कसलाई हुँदैन, सबैको हुन्छ। फरक यति मात्रै हो नि, कसैलाई थोरै कसैलाई धेरै, हैन? कति प्राय दिदीबहिनीहरू कति रुएर बसिरहला, कति तडपेर बसिरहला, आफूले माया गरेको मान्छेको माया नपाउँदा कति रुइरहला, कति वचन सुन्नु परिरहला।
त्यो हो नि त। जिन्दगीमा सबै मान्छे सधैँको लागि सबै एकै नास हुन्छ भन्ने हुँदैन। हिजोको दिनमा जे जस्तो गल्ती गर्यो अब त अगाडि बढ्नुपर्छ भन्ने हुन्छ नि त। त्यही भएर म चाहिँ अगाडि अगाडि बढिरहेको छु, तपाईँहरूले चाहिँ पछाडि फर्केर जा भन्ने खालको कुरा गर्नुहुन्छ क्या। धेरैजनाले चाहिँ, धेरैजनाको चाहना चाहिँ यति होला कि यो गुराँस त जे गरे नि यो त जहाँ गए नि हुन्छ, जे गरे नि हुन्छ भन्ने सोच्नुहुन्छ क्या हो है। ठिकै छ नि त। ल फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। तपाईँहरूसँग फेरि पनि म भोलिको भिडियोमा जोडिनेछु भन्दै बिदा माग्न चाहन्छु। भाइ साथीहरू,